पाने के बाद सब कुछ तो मिल गया है तुझे चाहने के बाद। बेहद है प्यार तुमसे, कैसे तुम्हें बताऊं, बिन तेरे मैं तो बाबा एक पल भी रह न पाऊं, एक पल भी रह न पाऊं। मन में अपार खुशियाँ पास आने के बाद सब कुछ तो मिल गया है तुझे चाहने के बाद। सब कुछ तो मिल गया है तुझे चाहने के बाद। अब क्या किसी से मांगूं, अब क्या किसी से मांगूं, तुझे पाने के बाद सब कुछ तो मिल गया है।
ओम शान्ति। आज 2080 माघ महिनाको 12 गते शुक्रबार, तदनुसार 26 जनवरी 2024 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमीलाई अहिले शान्तिधाम र सुखधाम जाने सहारा मिलेको छ। तिमीलाई अहिले शान्तिधाम र सुखधाम जाने सहारा मिलेको छ। तिमी बाबालाई याद गर्दा गर्दै, तिमी बाबालाई याद गर्दा गर्दै पावन बनेर कर्मातीत भएर आफ्नो शान्तिधाम जान्छौ। बाबा सम्झाउनुहुन्छ, बच्चे तिमीलाई शान्तिधाम र सुखधाम जानेको सहारा मिलेको छ। बाबालाई याद गर्दै गर्दै आत्मालाई पावन बनाउँदै कर्मातीत अवस्थालाई प्राप्त गरेर तिमी आफ्नो घर शान्तिधाम जान्छौ। प्रश्नमा बाबाको स्नेह कुन बच्चाहरूलाई मिल्छ? बाबाको स्नेह कुन बच्चाहरूलाई मिल्छ? बाबाको प्रत्यक्षता कसरी गर्नेछौ?
बाबाको प्रत्यक्षता कसरी गर्नेछौ? के होला? बाबाको स्नेह कुन बच्चालाई मिल्छ? जो सेवाधारी छ अनि श्रीमतमा चल्छ। अरू बाबाको स्नेह सबै बच्चाहरूलाई मिल्छ? मिल्छ, तर लिनको लागि आफ्नोमा गुण हुनुपर्छ, हैन? जो गुणवान छ, जो सेवाधारी छ, जसले कसैलाई पनि दुःख दिँदैन, हैन, उसलाई बाबाको प्यार मिल्छ। उत्तरमा, जो बच्चाहरू वफादार सेवाधारी, जो बच्चाहरू वफादार सेवाधारी र धेरै मिठा छन्, कहिल्यै कसैलाई दुःख दिँदैनन्, कहिल्यै कसैलाई दुःख दिँदैनन्, यस्ता बच्चाहरूलाई बाबाको स्नेह मिल्छ। यस्ता बच्चाहरूलाई बाबाको स्नेह मिल्छ। जब तिमी बच्चाहरूको आपसमा धेरै स्नेह हुन्छ, आपसमा धेरै स्नेह हुन्छ, कहिले पनि भुल हुँदैन, कहिले पनि भुल हुँदैन, मुखबाट दुःख दिने बोली निस्किँदैन, सदा भाइ भाइको रुहानी प्रेम हुन्छ, सदा भाइ भाइको रुहानी प्रेम हुन्छ, तब बाबालाई प्रत्यक्षता गर्न सक्छौ। श्री बाबा भन्नुहुन्छ, जो बच्चाहरू वफादार छन्, सेवाधारी छन्, धेरै मिठा छन्, कहिले कसैलाई पनि दुःख दिँदैनन्, यस्ता आज्ञाकारी बच्चाहरू, सेवाधारी मिठा बच्चाहरूलाई बाबाको स्नेह मिल्दछ। र जसको आपसमा धेरै स्नेह छ, कहिले पनि भुल गर्दैनन्, मुखबाट दुःख दिने शब्द बोल्दैनन्, आपसी आत्मिक प्रेम छ, आपसमा आपसी आत्मिक प्रेम छ, त्यस्ता बच्चाहरूले बाबालाई प्रत्यक्ष गर्न सक्छन्। अब एकतर्फ शिव बाबाको बच्चा छ, अर्कोतर्फ गलत कर्म गरिरहेको छ, नमिठो बोलिरहेको छ, आपसमा व्यवहारमा हैन तितोपन छ, उसले भगवानलाई सबैको अगाडि देखाउन सक्छ त? सक्दैन। त्यसैले बाबाको बच्चा बन्नु मात्रै ठुलो कुरा होइन, तर योग्य बन्नु, मिठो बन्नु, भगवानलाई हैन सबैको अगाडि प्रत्यक्ष गर्न सक्नु, यो ठुलो कुरा हो। गीतमा छ, मुझको सहारा देने वाले। ओम शान्ति। गीत त बच्चाहरूले धेरै पटक सुनेका छौ, बच्चाहरूले बुझेका छौ, हामी आवागमनमा कति धेरै भट्किरहेका थियौँ। ड्रामा प्लान अनुसार एक शरीर छोडेर अर्को लियौँ। सुखधाममा आफैले एक शरीर छोड्थ्यौँ, अर्को लिन्थ्यौँ खुसीसँग। अहिले बाबाले खुसीसँग शरीर छोड्नको लागि सम्झाइरहनु भएको छ। बच्चाहरूलाई थाहा छ, हामी आत्मा परमधामबाट आएका हौँ। हामी आत्माले यहाँ पाठ खेल्छौँ। पहिला सुरुमा आत्मालाई निश्चय हुनुपर्छ, हामी आत्मा अविनाशी हौँ। हैन, पहिला सुरुमा म आत्मा अविनाशी छु, म आत्माले नै पाठ खेलिरहेको छु, यसमा तिमीलाई पूर्ण रूपबाट विश्वास हुनुपर्छ। बच्चाहरूलाई सम्झाइएको छ, सहारा दिनेवाला एउटै बाबा हुनुहुन्छ। बाबालाई याद गर्नाले धेरै खुसी हुन्छ। यो धेरै बुझ्नुपर्ने कुरा हो। पहिला सबै शान्तिधाममा रहन्छन्, त्यसपछि सुखधाममा आउँछन्। बाबाले तिमीलाई सहारा दिनुहुन्छ। प्यारा बच्चाहरू, तिम्रो शान्तिधाम सुखधाम आयो कि आयो। बाबा बच्चाहरूलाई हैन धैर्यता दिनुहुन्छ, सहारा दिनुहुन्छ। बच्चे तिम्रो सुखधाम अब केही समयभित्रमा आयो कि आयो। तिमी अब आत्माहरू शान्तिधाम फर्कन्छौ। यो त निश्चय छ, हामी आत्माले एक शरीर छोडेर अर्को लिन्छौँ। पहिलादेखि नै अविनाशी पाठ मिलेको छ। तिमीले यो 84 जन्मको पाठ खेल्नुपर्छ। बाबाले बच्चाहरूसँग नै कुरा गर्नुहुन्छ, किनकि यी कुरालाई तिमीहरू सिवाय अरू कसैले जान्दैनन्। हैन, शिव बाबाले हामी बच्चाहरूको अगाडि नै कुरा गर्नुहुन्छ या सम्झाउनुहुन्छ। बाँकी अन्य मनुष्यहरूले भगवानलाई चिनेका हुँदैनन्, जानेका पनि हुँदैनन्, त बाबाले उनीहरूको अगाडि कसरी सम्झाउने? यस पुरुषोत्तम सङ्गम युगमा नै पुरुषोत्तम बनाउनको लागि बाबाले मार्ग बताउनुहुन्छ। आत्मालाई कुनै डर हुनु हुँदैन, आत्मालाई कुनै पनि प्रकारको डर हुनु हुँदैन। हैन, हामीले त धेरै उच्च पद पाउँछौँ। तिमीहरूले सबै जन्महरूलाई जानिसकेका छौ। यो हो अन्तिम जन्म। आत्माले जान्दछ हामीलाई सहारा मिलेको छ शान्तिधाम सुखधाममा जानको लागि, त्यसैले खुसीसँग जानुपर्छ। बाबा भन्नुहुन्छ, बच्चे तिमीलाई समझ मिलेको छ, अब तिमीले यो शरीर छोडेर, त्यो पनि खुसीले छोडेर आत्मा परमधाम जाने हो, त्यसपछि सतयुगमा आउने हो। यसमा कुनै पनि प्रकारको डर हुनु हुँदैन। तर शरीर छोड्नमा आत्मालाई डर लाग्छ, किनकि शरीरसँग मोह छ। कोही सम्बन्धीको शरीर छुट्यो भने पीडा हुन्छ। किन हुन्छ? किनकि शरीरसँग मोह छ। जब हामीले मोह निकाल्न सक्छौँ, शिव बाबाको याद गर्दै गर्दै आत्मालाई पूर्ण रूपबाट पावन बनाउँदछौँ, तब सबै प्रकारका डरहरू निक्लिएर जान्छन्, खतम हुन्छन्। तर अहिले यो ज्ञान मिलेको छ, हामी आत्मा पतित छ, आत्माको पंख टुटेको छ। भगवानको ज्ञान त मिलेको छ हामीलाई, तर पनि आत्मा अझसम्म पनि अशुद्ध नै छ। छ कि छैन? आत्मामा अशुद्धि छ कि छैन? अशुद्धि छ, अर्थात् पंख टुटेको छ। अब शिव बाबा भन्नुहुन्छ आत्माकोलाई शुद्ध बनाउनको लागि जति सक्यो धेरै बाबालाई याद गर्दै गर्दै आत्माभित्रका अशुद्धि निकाल, अनि डर पनि निस्किन्छ। मायाले पंख टुटाइदिएको छ, त्यसैले फर्केर जान सक्दैनन्। पावन अवश्य बन्नुपर्छ। बाबा भन्नुहुन्छ पवित्रता सबैभन्दा मुख्य विषय हो। तिमीलाई पवित्रता धारण गरेर बाबाको याद गर्दै गर्दै आत्मालाई पूर्ण स्वच्छ बनाउनु नै छ। त्यहाँबाट तल त आइसके, तर अब आफै फर्केर जान सक्दैनन्। सबैले पाठ खेल्नुपर्छ। तिमीहरूले पनि यस्तो सम्झिनुपर्छ, हामी धेरै उच्च कुलका हौँ। बाबा भन्नुहुन्छ बच्चे सधैँ याद राख, सम्झ कि म उच्च कुलको आत्मा हुँ। आफ्नो स्वमानलाई कहिले पनि नबिर्स। अब हामीलाई फेरि उच्च घरानाको राज्य भाग्य मिल्छ। फेरि हामीले यस शरीरलाई के गर्छौँ? हामीलाई नयाँ शरीर त त्यहाँ मिल्नेछ। यसरी आफैसँग कुरा गर, एक्लै एक्लै चिन्तन गर, मनन गर। म अब आत्मा उच्च कुलको हुँ, पूर्ण पावन बनेर घर फर्कन्छु।
फेरि सतयुगमा मलाई नयाँ शरीर मिल्नु नै छ, त यो पुरानो शरीर के कामको? यसरी आफैसँग चिन्तन गर। बाबाले आफ्नो पनि परिचय दिनुहुन्छ, रचनाको आदि मध्य अन्त्यको पनि रहस्य सम्झाउनुहुन्छ। आत्मा नै सतो प्रधान, सतो रजो तमोमा आउँछ। अब फेरि आत्मा अभिमानी बन्नु छ, आत्मा नै पवित्र बन्नु छ। बाबुले भन्नुभएको छ, केवल म एकलाई नै याद गर, अरू कसैलाई पनि याद नगर। अब यो फलानु मेरो सम्बन्धी रिसाउँछ कि, यस्तो चिन्ता नगर। बाबा के भन्नुहुन्छ? केवल म एकलाई याद गर, यसमा नै तिमीलाई सारा शक्ति मिल्छ। आत्मा पूर्ण रूपबाट शुद्ध स्वतन्त्र बन्दछ। केवल शिव बाबालाई याद गर। धन दौलत घर बच्चा आदिमा बुद्धि गयो भने कर्मातीत अवस्था प्राप्त गर्न सक्दैनौ। धन सम्पत्तिमा बुद्धि गयो, घर बच्चा हैन, इष्ट मित्र सम्बन्धी, यो संसारका कुनै पनि चिज वस्तु व्यक्तिमा तिम्रो मन अल्झिएको छ, बुद्धि अल्झिएको छ भने तिमी कर्मातीत बन्न सक्दैनौ। बाबाले क्लियर सम्झाउनुहुन्छ, तिमी सक्दैनौ हैन। कर्मातीत बन्नुको अर्थ हो सबैसँग आफ्नो बुद्धिको सम्बन्ध टुटोस्, एक शिव बाबासँग मात्र जुटोस्। त्यसको लागि आफैले छोड्ने प्रयास गर। बुझ्नुभयो? आफैले छोड्ने हो। उनीहरूले हामीलाई छोड्दैनन्, तर हामीले छोड्ने हो। बुद्धिले छोड्ने हो, बाहिरबाट छोड्ने होइन, तर भित्रबाट छोड्ने हो। यहाँ के छ? बाहिरबाट हामीले सबैले छोडिदियौँ भनिरहेछ, भित्रबाट झन् धेरै समाइरहेछ। मिल्यो? मिल्यो? भित्रबाट समाएको समय छ बुद्धिले, बाहिरबाट त मेरो केही छैन भगवानको भनेर मिल्छ? मिल्दैन। भित्रबाट छोड। जति भित्रबाट टुट्यो त्यति सुख अनुभव आफै गर्ने हो। जति हामी यो पुरानो संसारसँग, आफ्नो शरीरसँग, सम्बन्धसँग, यो संसारको जति पनि चिज वस्तु छ हैन, नाम मान सम्मान पद प्रतिष्ठा प्रतिको लगाव छ, व्यक्ति वस्तु वैभव प्रतिको लगाव छ, त्यसलाई जति धेरै बुद्धिले छोड्यो त्यति धेरै सुख, त्यति धेरै शान्ति, अनि बल्ल कर्मातीत अवस्था प्राप्त गर्न सकिन्छ। अब बुद्धिमा त यही दुनियाँको चिज छ, त तिमी त यहीँ अल्झिएका छौ, कसरी उड्न सक्छौ भन्नुहुन्छ बाबा। फेरि पद सानो हुन्छ र सजाय पनि खानुपर्नेछ। जसले छोड्दैन उसको पद पनि सानो, सजाय पनि खाऊ। अब हामी आत्मा फर्कँदैछौँ, पावन बनेर फर्किनु छ। बाबा आउनुभएको छ पावन बनाउन। त्यसैले हामीले खुसीसँग बाबालाई किन याद नगर्ने, जसबाट हाम्रो विकर्म विनाश हुन सकोस्। स्वयंले याद गरेको छ भने अरूलाई भन्दा पनि तिर लाग्छ। अब तिमी आफैले बाबालाई याद गरेका छौ भने अरूलाई याद दिलाउँदा त्यसको प्रभाव पर्छ, तर तिमी आफैले गरेका छैनौ भने जति भने पनि त्यसको प्रभाव पर्दैन। यसलाई विचार सागर मन्थन भनिन्छ। सबेरै विचार सागर मन्थन राम्रो हुन्छ, किनकि यसबाट बुद्धि राम्रो हुन्छ, स्वच्छ हुन्छ, भक्ति पनि त्यस समयमा हुन्छ। गीत छ, राम सुमिर प्रभात मेरे मन। भक्ति मार्गमा त केवल गाउँथे हैन, केवल भक्तिमा गायन गरिन्छ कि हे मेरो मन, सुबहको समयमा, प्रभातको समयमा भगवानलाई याद गर। तर यो केवल कीर्तनको रूपमा मात्रै हुन्थ्यो। त बाबाले यसैलाई हामी बच्चाहरूको अगाडि प्र्याक्टिकलमा सिकाउनुहुन्छ। अहिले बाबाको निर्देशन छ, बिहान सबेरै उठेर मलाई याद गर। सतयुगमा त रामलाई याद गर्दैनन्, यो सबै ड्रामा बनेको छ। बाबा आएर ज्ञान र भक्तिको रहस्य सम्झाउनुहुन्छ। पहिला तिमीलाई थाहा थिएन, त्यसैले पत्थर बुद्धि बनिन्छ।
भगवानलाई नचिनेका दिनहरूमा हाम्रो बुद्धि पनि पत्थरको जस्तै थियो। जब हामीले भगवानलाई चिन्न सक्यौँ, जान्न सक्यौँ, अब बुद्धि परिवर्तन हुँदै हुँदै पारस बन्दछ। सतयुगमा यस्तो भनिँदैन, यस समयमा नै भनिन्छ। ईश्वरले तिम्रो बुद्धिलाई ठिक पारिदिनुहुन्छ। भगवानले हाम्रो बुद्धिलाई पत्थरदेखि पारस समान बनाउनुहुन्छ, अशुद्ध बुद्धिलाई शुद्ध बनाउनुहुन्छ, हैन, ठिक पार्नुहुन्छ। यहाँको गायन भक्ति मार्गमा चल्छ, त्यसैले बाबा बच्चाहरूलाई धेरै प्यारले सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, तिमीले म बेहदको बाबुलाई भुलिसकेका छौ। श्री बाबा फेरि याद दिलाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले मलाई बिर्सियौ, अब सम्झ। तिमीलाई आधा कल्पको लागि मैले नै बेहदको वर्षा दिएको थिएँ। तिमीलाई बेहदको सन्यास मैले नै गराएको थिएँ। मैले नै भनेको थिएँ, यो सारा पुरानो दुनियाँ चिहान बन्दैछ, जो समाप्त हुँदैछ त्यसलाई तिमीले किन याद गर्छौ? जो विनाशी छ, समाप्त हुँदैछ, जसको अस्तित्व रहनेवाला छैन, केही दिनभित्रमा यो सबै बिलाउनेवाला छ, त त्यसमा किन अल्झिन्छौ? त बाबा सम्झाउनुहुन्छ, अविनाशी आत्मा सम्झ आफूलाई र अविनाशी पितासँग बुद्धि लगाऊ र आउनेवाला भविष्यलाई याद गर, जहाँ तिमी जाँदैछौ। मलाई तिमीहरूले बोलाउँछौ भने बाबा हामीलाई पतित दुनियाँबाट छुटाएर पावन दुनियाँमा लिएर जानुहोस्। पतित दुनियाँमा करोडौं मनुष्यहरू छन्, पावन दुनियाँमा धेरै कम हुन्छन्। त्यसैले कालका पनि काल महाकाललाई बोलाउँदछन् नि। भक्तहरूले भगवानलाई बोलाउँदछन्, आएर भक्तिको फल दिनुहोस्। हामीले धेरै धक्का खाएका छौँ, आधा कल्पदेखि आदत परेको छ, हैन। भगवानलाई खोज्ने, धेरै ठाउँमा धक्का खाने, धेरै ठाउँमा बुद्धिलाई भट्काउने यो आदत बनेको छ, हैन। मानिसले धेरै सोच्यो, धेरै बुद्धि भट्कायो भने उसलाई हैन बाहिरी तवरबाट के भनिन्छ, धेरै चलाख भन्छ नि, ट्यालेन्ट भन्छ नि। भौतिक रूपबाट हैन बुद्धिलाई धेरै ठाउँमा लैजाउने मानिसलाई अर्को मानिसले यो धेरै ट्यालेन्ट छ भन्छ, चलाक छ भन्छ। तर भगवान के भन्नुहुन्छ, जसको बुद्धि शुद्ध छ, स्थिर छ, ऊ महान छ। त्यसले आफ्नो बुद्धिलाई एक त शुद्ध बनाऊ, दोस्रो स्थिर बनाऊ। आधा कल्पदेखि आदत परेको छ बुद्धिलाई भट्काउनेको, कहिले कहाँ कहिले कहाँ दौडनेको। त्यसैले त्यसलाई छोड्न मेहनत लाग्छ। छ कि छैन मेहनत? छ, धेरै मेहनत छ। बाबा भन्नुहुन्छ, बच्ची तिमीलाई मेहनत लाग्छ, यो पनि ड्रामामा निश्चित छ। बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार आफ्नो कर्मातीत अवस्था प्राप्त गर्छन्। कल्प पहिला जस्तै फेरि विनाश हुन्छ। अहिले त बस्ने ठाउँ पनि छैन, अन्न छैन, कहाँबाट खाने? अमेरिकामा पनि भन्दछन् करोडौँ मनुष्य भोकले मर्नेछन्। अब जतिसुकै विकसित राष्ट्र भए पनि शिवबाबा भन्नुहुन्छ त्यहाँ पनि मानिस भोकले मर्ने दिन आउँदैछ। तर बाबुले बच्चाहरूलाई भविष्यमा घट्ने घटना हैन पहिला नै भनिदिएर सम्झाएर हैन एकदमै सतर्क रहन, सावधान रहन र समयलाई सफल गर्न सिकाउनुहुन्छ। यो प्राकृतिक प्रकोप त हुनु नै छ। लडाइँ भयो भने अन्न कहाँबाट आउँछ? आज दुई देश लड्दा त त्यहाँको अवस्था कति बिग्रिसकेछ। अब सबै देशहरू आपसमा लड्दा के होला? त्यसैले बाबा सम्झाउनुहुन्छ लडाइँ पनि धेरै भयानक हुन्छ। मानिसले सोचे भन्दा पनि धेरै भयानक, सोच्दै नसोचेको घटना हुन्छ भन्नुहुन्छ बाबा। लडाइँ पनि धेरै भयानक हुन्छ। जति पनि सामान उनीहरूसँग छ त्यो सबै निकाल्नेछन्। उनीहरूले जति पनि आणविक अस्त्र शस्त्र बनाएर राखेका छन् त्यो सबैलाई प्रयोग गर्नेछन्। कस्तो होला लडाइँ? प्राकृतिक प्रकोपले पनि मद्दत गर्नेछ। अब सँगसँगै एकातर्फ विश्वयुद्ध, अर्कोतर्फ प्रकृतिले पनि मानिसलाई के गर्नेछ त?
दुःख दिनेछ हैन। त्योभन्दा पहिला, त्यो समय आउनुभन्दा पहिला, बुझ्नुभएको छ? त्यो समय, त्यो घटना घट्नुभन्दा पहिला तिमीले आफूलाई बनाऊ। अझ हाम्रो बाबा हैन, ब्रह्मा बाबा, मम्मा, दादीहरू सम्पूर्ण बनिसक्नु भयो। त्यो समय आउनुभन्दा पहिला बन्नु भएन त हैन। त्यस्तै सबै बच्चाहरूलाई बाबा भन्नुहुन्छ, त्यो घटना घट्नुभन्दा पहिला, ती दुःखका दिनहरू संसारमा आउनुभन्दा पहिला हैन, अब शरीर वृद्ध हुनुभन्दा पहिला, वृद्ध भएपछि गर्न सक्छ? गरिहाल, आजै गर, भोलि गर्छु पर्सि गर्छु भनेर नबस। अचानक एक त मृत्यु हुन्छ, दोस्रो संसारमा यो जो विनाशको घटना हुन्छ, अति दुःखका दिनहरू आउनेछन्, त्यति बेला तिमीले केही पनि गर्न सक्ने छैनौ। त्योभन्दा पहिला गर, त्योभन्दा पहिला कर्मातीत अवस्था प्राप्त गर्नु छ, कालोबाट गोरो बन्नु छ। काम चितामा बसेर कालो बनिसकेका छौ, अब बाबाले धेरै सुन्दर बनाउनुहुन्छ। आत्माहरूको बस्ने ठेगाना त एउटै छ नि, यहाँ आएर पाठ खेल्छौ, राम राज्य र रावण राज्यलाई पार गर्छौ। अहिले बाबुले बताउनु भएको छ यो पुरानो दुनियाँको अन्त्य हो। तर कति बच्चाहरूलाई विश्वासै छैन। बाबुले त हैन हामीलाई ज्ञान सुनाएदेखि भन्दै गर्नुभएको, अहिलेसम्म त भएको छैन। झन् संसारमा यत्रो विकास भइरहेछ, कसरी मासिन्छ र भनेर अल्झिएछन् हैन। धेरै बच्चाहरूलाई त बाबाको भनाइमा विश्वासै छैन, त्यही भएर पुरुषार्थमा लागि पर्दैनन्, आलस्य अलबेलापनमा समय बिताइदिन्छन्। बाबा फेरि पनि हरेक दिन बच्चाहरूलाई सम्झाउनुहुन्छ, ती दुःखका दिन आउनभन्दा पहिला आफूलाई बनाऊ। ती दुःखका दिन आइसकेपछि तिमी केही गर्न सक्दैनौ, समय पुरा हुन्छ। बाबाको मद्दत पनि हैन, त्यति बेला न पढाइ हुन्छ न बाबा त्यति बेला शिक्षक बनेर पिता बनेर सम्झाउनुहुन्छ। बाबा त त्यति बेला धर्मराजको रूप लिनुहुन्छ। तिम्रो कर्मको हिसाब किताब गर्नेको समय हुन्छ हैन, त्योभन्दा पहिला गर हैन। यो पुरानो दुनियाँको अन्त्य हो। अब बच्चाहरूले बोलाउँछन् अनि म आउँछु नै अन्त्यमा। पुरानो दुनियाँको विनाश अवश्य हुनेछ। गायन पनि छ मिरुवा मौत मलुका शिकार, कलियुग विनाश सतयुग स्थापना। सारा संसारलाई दुःखको समय, हामी बच्चाहरूलाई सुखका दिनको आह्वान। त्यसैलाई भनियो के त मिरुवा मौत मलुका शिकार, एउटाको मृत्यु अर्कोलाई भोजन हैन। तर बाबाको श्रीमतमा चल्दैनौ भने त्यो खुसी हुन सक्दैन। तिमी बाबाको श्रीमतमा चलेका छैनौ, आफूमा शक्ति भरेका छैनौ भने विनाशको समयमा तिमीलाई खुसी हुन सक्दैन। तर तिमी भित्रबाट सम्पन्न बनेका छौ भने परमधाम फर्कनेको, सतयुगमा आफ्नो राज्यमा आउनेको खुसी हुनेछ। अब तिमी बच्चालाई थाहा छ हामी यो शरीर छोडेर अमरपुरीमा जानु छ। तिम्रो नाम नै छ शक्ति दल शिव शक्ति। फेरि तिमी प्रजापिता ब्रह्मा कुमार कुमारी हौ। शिवका त बच्चाहरू हौ, फेरि भाइ बहिनी बन्छौ। प्रजापिता ब्रह्माद्वारा नै रचना रचिन्छ। ब्रह्मालाई ग्रेट ग्रेट ग्रान्ड फादर भनिन्छ। बाबाले आत्माहरूलाई बसेर सम्झाउनुहुन्छ। आत्माले नै शरीरद्वारा सबै काम गर्दछ। आत्माको शरीरलाई मार्छन् तब आत्माले भन्दछ मैले यस शरीरबाट फलाना आत्माको शरीरलाई मारे। अब मर्ने र जन्मने त शरीर हो। एक व्यक्तिले अर्को व्यक्तिको हैन, एक आत्माले अर्को आत्माको शरीरलाई के गर्यो त मार्यो हैन। आज यस्ता घटना धेरै घटिरहेका छन् नि। बच्चाहरूले पत्रमा लेख्दछन्, म आत्माले शरीरद्वारा यो भुल गरे। मेहनत छ नि, यसमा विचार सागर मन्थन गर्नु छ। पुरुषको लागि धेरै सजिलो छ। मुम्बईमा बिहान कति घुम्न फिर्न जान्छन्। तिमीले एकान्तमा विचार सागर मन्थन गर्नुपर्छ। बाबाको महिमा गरिराख। बाबा कमाल छ हजुरको। देहधारीको महिमा गरिँदैन। विदेही सर्वोच्च भगवान हुनुहुन्छ। उहाँले कहिले आफ्नो देह लिनुहुन्न। स्वयंले बताउनु भएको छ, म साधारण तनमा प्रवेश गर्छु। यिनले आफ्नो जन्मलाई जान्दैनन्, तिमीले पनि जान्दैनथ्यौ। अब यिनले मद्वारा जानेका छन् र तिमीले पनि जानिसकेका छौ। यो पनि अभ्यास हो। बाबालाई याद गर्नाले तिमीलाई धेरै खुसी हुन्छ। जब आफूलाई आत्मा निश्चय गर्छौ तब आत्मालाई नै देखिरहनेछौ। जब तिमीले आफूलाई आत्मा निश्चय गर्नेछौ त दोस्रो व्यक्तिलाई नै आत्माकै नजरले देखिरहन सक्नेछौ। फेरि विकारको कुनै पनि कुरा उठ्न सक्दैन। जब तिमीले आफूलाई आत्मा सम्झिन्छौ, दोस्रो व्यक्तिलाई पनि आत्माको दृष्टिले देख्दछौ, तब तिम्रो मनमा नराम्रा विचार जन्मिन सक्दैनन्। कुनै पनि प्रकारको विकारले तिमीलाई आक्रमण गर्न सक्दैन। बाबा भन्नुहुन्छ अशरीरी भव। भगवान सम्झाउनुहुन्छ, बच्चे अशरीरी बन्नेको अभ्यास गर। फेरि विकारी ख्याल उठ्छ नै किन? जब तिमीले आफूलाई शरीर सम्झिन्छौ तब त विकारका चिन्तनहरू चल्यो। आफूलाई आत्मा सम्झ, विकारी ख्यालत सबै बन्द हुन्छ। मनमा नराम्रो सोच किन चल्यो? चल्यो किन? बाबा भन्नुहुन्छ तिमी देह अभिमानी छौ, त्यसैले नराम्रो सोच्यौ, हो कि नै? मनमा व्यर्थ विचार चल्यो किन? मन अल्झियो, दुख्यो, हैन, भ्रमित भयो किन? शरीरको अभिमानले, हैन। शरीरलाई देख्नाले गिर्छन्। अब धेरै बच्चाहरू गिरे, बाबाको याद छोडे, धारणा पनि छोड्यो। किन? शरीरलाई देख्यो, शरीरकै अभिमानमा बाँच्यो, त भगवानको बन्न सकेन, गिर्यो। उठ्नु देख्नु छ आत्मालाई। हामी आत्मा हौँ, हामीले यो पाठ खेलेका छौँ। अहिले बाबाले भन्नुभएको छ अशरीरी भव। मलाई याद गर्यौ भने पाप काटिन्छ र यादको यात्रामा रहनाले कमाई जम्मा हुन्छ। बिहानको समय धेरै राम्रो हुन्छ। केवल बाबा सिवाय अरू कसैलाई हेर्दैन हेर। तिम्रो बुद्धिले भगवानलाई बाहेक अरूलाई हेर्दैन हेर। हैन, देख्छौ भने केवल आत्मिक नजरले मात्र देख, आफूलाई पनि आत्मा नै सम्झ। अहिले बाबाले भन्नुभएको छ अशरीरी भव, हैन। बाँकी लक्ष्मी नारायण हो लक्ष्य उद्देश्य। मन मना भव मध्यजी भव, यसको अर्थ कसैले बुझेका छैनन्। तिमीले सम्झाउन सक्छौ भक्ति हो नै प्रवृत्ति मार्गको लागि। ती निर्वृत्ति मार्गवालाले जंगलमा के भक्ति गर्छन्? पहिला त ती पनि सतोप्रधान थिए। त्यस समयमा उनीहरूलाई सबै कुरा जंगलमा पुग्थ्यो। अब साधु सन्त महात्माहरू द्वापर युगको समयको कुरा बाबा सम्झाउनुहुन्छ। उनीहरूको सतोप्रधान त्याग तपस्या थियो। त्यसैले गृहस्थमा रहने मानिसहरूले साधु सन्तलाई खिलाउनको लागि जंगलमै खाना लगिदिन्थे। फलहरू, अन्नहरू, वस्त्रहरू साधु सन्त जहाँ तपस्या गरेर बसेका हुन्थे त्यहीँ लगिदिन्थे, हैन। अहिले त हेर कुटियाहरू खाली छन्, किनकि तमो प्रधान बन्नाले उनीहरूको पासमा केही पनि पुग्दैन। बिस्तारै बिस्तारै के भयो, साधु सन्तहरूको तपस्या त्याग पनि हैन एकदमै बिस्तारै बिस्तारै तमो प्रधान हुन गयो। अब उनीहरूलाई कोही पनि मानिसले आवश्यक पर्ने खाद्यान्न, लत्ता कपडा, फलहरू कसरी नै लैजान छोडिदिए, लग्न छोडे सबैले। अनि आफै माग्न आउनु पर्यो, पऱ्यो परेन? फेरि पनि हैन सात घरमा गएर सात मुठी चामल लिएर दिनमा एक छाक खाने उनीहरूको नियम हुन्थ्यो। आज के छ? के छ आज? हैन, बाबा भन्नुहुन्छ भक्तहरूको श्रद्धा रहेको छैन, उनीहरूको प्रति भक्तहरूको श्रद्धा घट्यो, घट्यो घटेन? त्यसैले अहिले धन्दामा लागेका छन्। साधु सन्तहरू पनि अब पैसा कमाउने धन्दामा लागेका छन्। करोडपति पदमपति छन्। अब त साधु सन्तको पासमा अन्य सर्वसाधारणको जीवनमा भन्दा धेरै धन सम्पत्ति छ। ज्ञानमा पनि यस्तै छ। अहिले त मम्मा बाबाको त्याग तपस्या कति धेरै थियो। आज बाबाको बच्चा कहाँ लागेका छन्? जन तन गर धन कमाऊ। छैन, धनमा बुद्धि यति डुबेको छ, के कुरा गर्ने। जहाँबाट धन आर्जन हुन्छ त्यहाँ मात्र बुद्धि छ। मुखले भन्ने बेला त म भगवानको हुँ भनेको नि छ, तर धनको पिछा छोडेको छैन। यो पनि के हो? तमो प्रधानता होइन हो कि होइन? जसरी साधु सन्तहरूको तमो प्रधानताले उनीहरू व्यापारमा लागे, धन जम्मा गर्नमा लागे, हैन? बाबाको बच्चाहरूको त्याग तपस्यामा पनि तमो प्रधानता आएर के भएको छ? खालि धन, बस धन बाहेक अरू कहीँ छैन बुद्धि। अनि कर्मातीत कसरी बन्दछ त? त्यसैले बाबुले के भन्नुहुन्छ, बच्चे सब कुराबाट बुद्धि हटाऊ, केवल मसँग लगाऊ, तिम्रा आवश्यकताहरू पुरा अवश्य हुनेछन्। जब हाम्रो बुद्धि भगवानसँग जुट्नेछ तब हाम्रो शरीर निर्वाहको लागि आवश्यकता जति छन् ती अवश्य पुरा हुन्छन्। यसमा धेरै व्यर्थ विचार गर्नुपर्ने आवश्यकतै छैन। तर हाम्रो जब बुद्धि धन सम्पत्तिमा यही दुनियाँका चिज सङ्ग्रह गर्नेमा लागेको हुन्छ, भगवानको याद टुटेको हुन्छ, उसलाई जति सङ्ग्रह गरे तापनि सन्तोष हुँदैन, हैन? अब यो त सबै खत्तम हुनु छ, यस्तो होइन। यस सुनबाट कुनै भवन आदि बन्दछन्। अहिले कलियुगमा भएका सुनहरूबाट, कलियुगी धन सम्पत्तिबाट सतयुगका महल बन्ने हो त? होइन, यो त सबै खत्तम हुने हो। फेरि नयाँ, हैन, प्रकृति नै परिवर्तन भएपछि सबै कुरा नयाँ बन्ने हो। त्यहाँ त सबै कुरा नयाँ हुन्छन्, अन्न पनि नयाँ, दुनियाँमा फर्स्ट क्लास चिज हुन्छन्। अहिले त जमिन जीर्ण छ जसमा अन्न पनि पुरा निस्किँदैन। त्यहाँ त सारा जमिन पनि तिम्रो, सागर पनि तिम्रो हुन्छ। त्यहाँ कति शुद्ध भोजन खान्छौ। यहाँ त हेर, जानवरलाई पनि पकाएर खान्छन्। खान्छन् खाँदैनन्? सर्वश्रेष्ठ प्राणी मानिस, विवेकशील, बुद्धिजीवी, चेतनशील, हैन, प्राणी भनेको सबै प्राणीहरूमध्येबाट, हैन, श्रेष्ठ प्राणी मानिस, हैन। बरु जानवरले घाँस खान्छ, अन्न खान्छ, मानिसले जानवरलाई, पशुलाई पकाएर खान्छ। भनेपछि कस्तो मान्छे त? अनि यस्तो मान्छे राक्षस नभए को हुने त? अहिलेको भोजन हेर्नु त कति अशुद्ध छ। बाबु भन्नुहुन्छ, हेर त मान्छेले जानवर पकाएर खान्छन्, जे पनि खाइदिन्छन् अहिले, हैन। त्यहाँ त यस्तो कुरा नै हुँदैन। त्यसैले तिमी बच्चाहरूले बाबालाई धेरै धन्यवाद दिनुपर्छ। तिमीले बाबालाई चिनेका छौ, तिम्रो दिलले बाबालाई बार बार धन्यवाद देऊ, बाबा हजुरलाई धेरै धन्यवाद कि मलाई हजुरले रोज्नुभयो, ज्ञान दिनुभयो, मलाई आफ्नो बनाउनु भयो, मलाई योग्य सम्झिनु भयो, हैन। यसरी बाबालाई दिलले बार बार धन्यवाद देऊ। फेरि अरूलाई पनि बताउने छौ। बाबाले भन्नुभएको छ, म यिनको पनि वानप्रस्थ अवस्थामा यिनकै साधारण वृद्धतनमा प्रवेश गर्छु। वानप्रस्थ अवस्थामा नै फर्केर जानु छ, यो पनि कायदा हो। भक्तिमा पनि यही चलन चल्छ। यी सबै हुन् धारणा गर्नुपर्ने कुरा। कसैले त राम्ररी नोट गरेर धारणा गरेर अरूलाई पनि सुनाउँदछन्। सुन्नाले धेरै आनन्द आउँछ, किनकि अहिले सहारा मिलेको छ। तिमीलाई थाहा छ, हरेक आत्मा भृकुटीको तख्तमा विराजमान छ। आत्माको लागि नै भनिन्छ, भृकुटीको बीचमा चम्किन्छ अजब सितारा। यस्तो भन्दैनन्, परमपिता परमात्मा शिव चम्किनुहुन्छ, आत्मा चम्किरहेको छ। आत्मा भाइ भाइ हुन् तब त भनिन्छ हिन्दुस्तानी, पाकिस्तानी, बौद्धि सबै भाइ भाइ हुन्, तर भाइको अर्थ बुझ्दैनन्। शारीरिक रूपबाट कोही हिन्दुस्तानमा छ, कोही पाकिस्तानमा छ, कुनै कुन राष्ट्रमा छ, संसारको जुन कुनामा रहे तापनि आत्मा र आत्मा बीचको सम्बन्ध त भाइ भाइको हो नि। तर यसलाई मानिसहरूले अर्थ बुझ्दैनन्। तिम्रो आपसमा कति प्रेम हुनुपर्छ। सतयुगमा जानवरको पनि आपसमा प्रेम हुन्छ, तिमी भाइ भाइ हौ, त्यसैले कति प्रेम हुनुपर्छ। तर देह अभिमान आउनाले एक अर्कासँग धेरै दिक्क हुन्छन्। आत्मा आत्माको आपसी प्रेम कति धेरै हुनुपर्छ, तर शरीरको अभिमानमा आउनाले हैन एकले अर्कालाई दुःख दिने, एक अर्कोसँग आत्तिने, अत्याउने, सताउने, हैन एकले अर्कालाई धोका दिने, नराम्रो व्यवहार गर्ने, दुःख दिने, यो कति धेरै छ। सबैको कारण के हो त? शरीरको अभिमान। बाबा भन्नुभयो फेरि एक अर्काको ग्लानी गर्छन्, हैन एकले अर्काको निन्दा गरेछ, चुगली गरेछ, ग्लानी गरेछ, हैन नराम्रो कुराहरू मात्रै गरिरहेछ। मानिसहरूको सम्बन्ध अगाडि देख्यो, नमस्कार गर्यो, हजुर कति राम्रो हुनुहुन्छ है भन्यो, पछाडि उसैको निन्दा गरिरह्यो। मान्छेको व्यवहार। बाबा हुनुहुन्छ यस्तो व्यवहार छोडा। बुझ्नुभयो? कसलाई सम्झाउनु भएको भगवान्ले? हामीलाई। बच्चे यस्तो कर्म छोडा, हैन। यस समयमा त तिमी बच्चाहरू आपसमा धेरै छिरखण्ड भएर चढ्नुपर्छ। यस समयमा तिमीले जुन यो पुरुषार्थ गर्छौ त्यसै अनुसार 21 जन्म छिरखण्ड भएर चल्छौ। यदि कुनै उल्टो शब्द मुखबाट निस्क्यो भने तुरुन्त भन्नुपर्छ I am sorry, किनकि हामीलाई बाबाको आज्ञा छ, धेरै मिठो भएर रहनुपर्छ। जसले आज्ञा मान्दैन उसलाई भनिन्छ ईश्वरको अवज्ञाकारी। कहिले पनि कसैलाई दुःख दिन हुँदैन। बाँकी बाबा जान्नुहुन्छ, सिपाहीको नोकरी छ भने सत्य प्रकट गराउनको लागि कसैलाई पिट्नु नि पर्छ। अब कति बच्चाहरूको कर्म क्षेत्र त्यसै अनुसारको छ, अब उनीहरूले हैन आफ्नो कार्य गर्नको लागि पिट्नु पर्ने हुन्छ। अब त्यति बेला पनि बाबा भन्नुहुन्छ मलाई याद गर, हैन। सेनाहरूले लडाइँ पनि गर्नुपर्छ। केवल आफूलाई आत्मा सम्झेर म एक्लै याद गर्यौ भने बेडा पार हुन्छ। अब कोही आर्मीमा छ, भर्ती भएको छ, हैन, उसले लडाइँ गर्नु पर्यो, लडाइँ गर्दा त गोली चलाउनु पर्यो। अब के गर्ने? ज्ञान पनि बुझेको छ, शिव बाबा भन्नुहुन्छ त्यति बेला पनि आफूलाई आत्मा सम्झ, हैन। जसलाई तिमीले गोली चलाइरहेछौ, लडाइँ लगिरहेछौ, उसलाई पनि आत्मा सम्झ, केवल निमित्त मात्र भएर आफ्नो कर्म गर। बाँकी अरू सबैलाई बाबाले भन्नुभएको हो र? हो हैन। अब जसको कार्यक्षेत्र छ देशको सुरक्षा गर्नेमा, ती बच्चाहरूलाई भन्नुभएको हैन। सेनाहरूले लडाइँ पनि गर्नुपर्छ। केवल आफूलाई आत्मा सम्झेर म एकलाई याद गर्यौ भने बेडा पार हुन्छ। तर पुरानो दुनियाँलाई के हेर्नु छ? हामीले त नयाँ दुनियाँलाई हेर्नु छ। अहिले त श्रीमत अनुसार नयाँ दुनियाँ स्थापना भइरहेको छ। यसमा आशीर्वादको कुनै कुरा छैन। शिक्षकले कहिले आशीर्वाद दिँदैनन्, शिक्षकले त पढाउँछन्। जति जसले पढ्छन्, धारणा गर्छन्, त्यति उच्च पद पाउँदछन्। यसमा पनि यस्तै हो। आफ्नो रजिस्टर आफैले हेर्नु छ, म कसरी चल्छु। कोही त धेरै मिठो भएर चल्छन्, हर कुरामा राजी हुन्छन्। बाबुले भन्नुभएको छ, तिमीले आपसमा छलफल गर, कुनै भुल त हुँदैन, तर छलफल गर्नेहरूले सम्झिनुपर्छ हामी आत्मा हौँ। हामीले आफ्ना भाइसँग सोध्दछौँ, यस शरीरद्वारा कुनै भुल त भएको छैन, कसैलाई दुःख त दिएको छैन। बाबाले कहिल्यै दुःख दिनुहुन्न, भगवानले कहिल्यै पनि कसैलाई पनि दुःख दिनुहुन्न। त्यसैले तिमी बच्चाहरूले पनि आफूले आफैलाई हेर्ने गर, म आत्माले यो शरीरको द्वारा कसैलाई दुःख दिएको त छैन। बाबाले त सुखधामको मालिक बनाउनुहुन्छ। बाबा हुनुहुन्छ नै दुःखहर्ता सुखकर्ता। त्यसैले तिमीहरूले पनि सबैलाई सुख दिनु छ। कहिले पनि उल्टो सुल्टो बोल्नु हुँदैन, हैन। कसैले केही सुनायो, अब त्यसलाई उल्टो बनेर फेरि अर्कालाई सुनाइदियो, चुग्ली गर्यो, निन्दा गर्यो, हैन, मजाक गर्यो, ठट्टा गर्यो, कसैको जीवनीलाई हैन उसले मजाक गरेर उसलाई दुःख पीडा दियो। यस्तो तिमी बच्चाहरूले कहिले पनि गर्नु हुँदैन।
कहिले पनि कानुन आफ्नो हातमा लिनु हुँदैन। तिम्रो काम हो रिपोर्ट गर्नु। यदि कसैले गल्ती गरेको देखेका छौ भने निमित्तलाई गएर रिपोर्ट गर, बस काम खतम। तर आफ्नो हातमा कानुन नलिय। धेरै मिठो बन्नु छ। जति मिठो बन्छौ त्यति बाबालाई प्रत्यक्ष गर्नेछौ। बाबा प्यारका सागर हुनुहुन्छ। तिमीले पनि प्यारले सम्झायौ भने तिम्रो विजय हुन्छ। बाबा भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू, कहिले कसैलाई दुःख नदिनु। यस्ता धेरै छन् जसले उल्टो सुल्टो भुल गर्छन्, तर बाबा देख्नुहुन्छ बच्चाहरूलाई। मेरा यस्ता धेरै बच्चाहरू छन् जसले गल्ती गर्छन्, झुटो बोल्छन्, हैन, हुँदो नहुँदो कुराहरू लगाउँछन्, सानो कुरालाई ठुलो बनाउँछन्, बिगारिदिन्छन्, भड्काउँछन्। छन् छैनन्? छन्। भगवान देख्नुहुन्छ, हैन। त्यसैले बाबा फेरि पनि सचेत गर्नुहुन्छ, यस्तो काम नगर। कुरा लगाउनु, रिस गर्नु, हैन, कुरा लगाइदिने, मन बिगारिदिने, हैन, अरूको मनलाई पनि बिगारिदिने कुरा लगाएर मन धमिलो बनाइदिने, हैन, रिस गर्नु, कुरा लगाउनु, रिस गर्नु। अब कसैले उन्नति गरेछ, रिस उठ्यो, रिस उठेको कारणले, डाहा भएको कारणले उल्टो उल्टो कुरा गर्यो, पाप लाग्दैन? पाप लाग्छ लाग्दैन? बाहिरबाट म भगवानको बच्चा हुँ भनेछ, ओम शान्ति भनिरहेछ, हैन, भित्रभित्र रिस गरेको छ, डाहा गरेको छ, कुरा लगाएको छ, मजाक गरेको छ, हैन, त्यसबाट आत्मा मैलो हुन्छ कि हुँदैन? हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कहिले नि यस्तो नगर। उडाउनु, उडाउनु माने मजाक गर्ने के, उडाउने हुन्छ नि, यस्तो कहिल्यै नगर। यो देवी देवताहरूको जीवनी दिव्य गुणहरू होइन, यो त आसुरी अवगुणहरू हो। भित्रभित्र मैलो राखिरहेछ, डाहा गरेर बसिरहेछ, रिस गरिरहेछ, आफूले पनि उन्नति गर्दैन, अरूको उन्नतिमा खुसी पनि हुँदैन, हैन, अनि मजाक गर्छ, कुरा लगाउँछ। यस्ता पाप कहिल्यै नगर, हैन, यो पनि विकर्म हो नि भन्नुहुन्छ बाबा। बाबा भन्नुहुन्छ, जो राम्रो वफादार सेवादारी बच्चा छ, मलाई ऊ अवश्य प्यारो लाग्छ, उसलाई स्नेहले पुचकार पनि दिन्छु। जो सेवादारी छ, हैन, योग्य छ, वफादार छ, उसलाई भगवानले प्यार गर्नुहुन्छ, पुचकार पनि गर्नुहुन्छ, विशेष एक्स्ट्रा मद्दत पनि दिनुहुन्छ, बाबाले अगाडि पनि बढाउनुहुन्छ, हैन, अरूलाई दिन्न। बुझ्नुभयो? भगवानले पनि योग्य पात्रलाई दिनुहुन्छ, हैन। जो आत्म अभिमानी बन्नेको अभ्यास गर्छ, समझदार छ, सेवादारी छ, सबैको कल्याणको लागि उसको विचार चल्छ, भगवानको एक एक श्रीमतमा चल्दछ, आज्ञाकारी छ, उसलाई भगवानले एक्स्ट्रा मद्दत गर्नुहुन्छ। भनेको पनि मान्दैन, उही रिस डाह गर्छ, नचाहिँदो कुरामा मात्रै बुद्धि लगाउँछ, उसलाई भगवानले प्यार दिनुहुन्छ त? दिन्न भन्नुहुन्छ उहाँले, हैन। फेरि भन्दछन् यसलाई त खातिरी हुन्छ। अब फेरि अरूलाई के लाग्यो त? रिस उठ्यो, यसलाई त कति खातिरी गर्नुहुन्छ बाबाले या ठुलो निमित्तले, मलाई त गर्दै गर्नुहुन्न, हैन। किन गरिन्छ भन्ने कारण त छ नि, हैन। बाबाले भन्नुभयो, हैन, फेरि भन्दछन् यसलाई त खातिरी हुन्छ, यो ठुलो व्यक्ति हो, यसरी धेरै नोक्सान पार्छन्, उल्टो सुल्टो काम गरेर दोष लगाउँछन्। अब जसले सेवा गर्छ उसले सम्मान पायो, हैन। जो आज्ञाकारी छ, समझदार छ, जिम्मेवार वहन गर्नेवाला छ, उसले स्याबासी पायो। अरूलाई के भयो त? रिस उठ्यो। त रिसाएर काम छ त? आफू पनि योग्य बन्ने कोसिस गर्ने हो नि, हैन। अनि उल्टो सुल्टो बोल्दै गयो, यसबाट पाप चढ्दैन त भन्नुहुन्छ बाबा। तिमी पनि योग्य बन्ने कोसिस गर, आफूले आफूलाई परिवर्तन गर, आफूले आफूलाई अगाडि बढाऊ, भगवानको आज्ञामा चल, तिमीलाई पनि त त्यति नै मिल्छ नि, हैन। अब कर्म गर्ने बेलामा ध्यान दिँदैन, अरूको मात्रै रिस गर्छ, यसरी चल्छ त? चल्दैन, हैन। समाचार आउँछ, फलानुले चुरोट बिँडी छोड्दैन। अब कसैको भोजन शुद्धि छैन, चुरोट खान छोडेको छैन, बिँडी खान छोडेको छैन, हैन, नराम्रो कर्म गर्न छोडेको छैन, धेरै नराम्रा पुराना आदतहरू छन् नि ती छोडेकै छैन। बाबाको अगाडि रिपोर्ट आउँछ, हैन, बाबा भन्नुहुन्छ उसलाई पनि सम्झाउनु पर्छ।
तपाईले योग बलबाट विश्वलाई पावन बनाउन सक्नुहुन्छ भने के यो छोड्न सक्नुहुन्न? भगवानको यादबाट शक्ति लिने हो भने ती नराम्रा खानपानहरू छुट्न सक्दैन त। जब हामीले भगवानसँगै शक्ति लिन्छौँ भने अशुद्ध विचार, अशुद्ध कर्म, नराम्रा आदतहरू छुट्दैनन् होला? छुट्छन् हैन। बाबालाई याद गर्नुहोस्। बाबा अविनाशी सर्जन हुनुहुन्छ। यस्तो औषधि दिनुहुन्छ जसले सबै दुःख दूर हुन्छन्। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, देह अभिमानमा आएर एक अर्कालाई दिक्क पार्नु हुँदैन, अरूलाई दुःख दिने काम नगर। देह अभिमानमा आएर एक अर्कालाई दिक्क पार्नु हुँदैन। हर कुरामा प्रसन्न रहनु छ, हर कुरामा प्रसन्न रहनु छ। कहिल्यै पनि निन्दा, ईर्ष्या, ठट्टा गर्नु हुँदैन। कसैलाई ठट्टा गरेर के भनिदियो, भन्नेले बिर्सिसक्यो, सुन्नेले बिर्सिएन, उसको मन दुख्यो भने त्यो भन्नेलाई त्यो असर पर्छ कि पर्दैन? दुःख दिएको होइन र? ठट्टा गरेर बोल्नु दुःख दिनु होइन र? हो। त्यसैले बाबा भन्नुहुन्छ ठट्टा गर्ने, मजाक गर्ने, उडाउने, ईर्ष्या गर्ने, हैन, निन्दा गर्ने, चुग्ली गर्ने, रिस गर्ने, भित्रभित्र डाह गर्ने, यस्तो काम छोडा। जति सक्छौ धेरै आफूलाई हेर, आत्म अभिमानी बन, शिव बाबाको याद गर, आफ्ना अवगुण निकाल्नमा हैन मेहनत गर, बाँकी अरूको रिस गरेर समय बिताएर नबस। यसमा घाटै घाटा छ, घाटा बाहेक अरू केही पनि छैन हैन। कसैलाई दुःख दिनु हुँदैन, कसैलाई पनि दुःख नदेऊ, कसैलाई दुःख दिनु हुँदैन। आपसमा धेरै मिठो, आपसमा धेरै मिठो छिरखण्ड भएर रहनु छ। आपसमा धेरै मिठो छिरखण्ड भएर रहनु छ। दोस्रो पोइन्टमा बिहान सबेरै उठेर प्रेमले, बिहान सबेरै उठेर प्रेमले बाबालाई याद गर्नु छ, बाबालाई याद गर्नु छ। आफूसँग आफैले कुरा गर्नु छ, आफूसँग आफैले कुरा गर्नु छ। विचार सागर मन्थन गर्दै, विचार सागर मन्थन गर्दै बाबालाई धन्यवाद दिनु छ, बाबालाई धन्यवाद दिनु छ। चिन्तन गर, विचार गर, आफू आफैसँग कुरा गर, हैन। अमृत बेला उठेर बाबालाई धेरै प्रेमले याद गर अनि बाबालाई धन्यवाद पनि देऊ। आजको वरदानमा आफ्नो पावरफुल स्थितिमा स्थित भएर, आफ्नो पावरफुल स्थितिमा स्थित भएर मनसा सेवा गर्ने, मनसा सेवा गर्ने नम्बर 1 सेवाधारी बाबा। आफ्नो पावरफुल स्थितिमा स्थित भएर मनसा सेवा गर्ने नम्बर 1 सेवाधारी बाबा। विस्तारमा छ, यदि कसैलाई बाणीको सेवाको चान्स मिल्दैन भने पनि मनसा सेवाको चान्स हर समय मिल्दछ नै। पावरफुल र सबैभन्दा ठुलो सेवा मनसा सेवा हो। कसैलाई हैन बाचा सेवाको मौका मिलेन, सबैजनाले सबै ठाउँमा गएर ज्ञान सम्झाउनेको मौका नमिल्न नि सक्छ, तर बाबु भन्नुहुन्छ हैन हर समय तिमीलाई अर्को चान्स छ। बाचा सेवा गर्ने तिमीलाई मौका मिलेको छैन भने हैन त्योभन्दा पनि ठुलो मौका तिमीलाई अर्को छ, त्यो हो मनसा सेवा गर्ने। पावरफुल र सबैभन्दा ठुलो सेवा मनसा सेवा हो। वाणीको सेवा सजिलो छ, मुखले ज्ञान सुनाउन सजिलो छ, केही गाह्रो छैन। सुन्यो सुनायो, पढ्यो बुद्धिमा राख्यो अनि सुनायो। तर मनसा सेवा गर्न के छ? मेहनत छ। तर मनसा सेवाको लागि पहिला आफूलाई पावरफुल बनाउनु पर्छ। वाणीको सेवा त स्थिति तल माथि हुँदा पनि गर्न सक्छौ। अब ज्ञान सुनाउने सेवा, वाणीको द्वारा सेवा गर्न त तिम्रो मनको अवस्था तल भए पनि माथि भए पनि गर्न सक्छौ, तर मनसा सेवा यसरी हुन सक्दैन। तर तिम्रो मनको अवस्था कमजोर छ भने तिमीले मनसा सेवा गर्न सक्दैनौ। तिम्रो मनको अवस्था कमजोर हुँदा पनि बाचा सेवा गर्न सक्छौ। तर बाचा सेवा हो 2 नम्बरमा, मनसा सेवा हो 1 नम्बरमा। र यो 1 नम्बरको मनसा सेवा सबैभन्दा महत्त्वपूर्ण हैन, आत्मिक भावनाबाट, आत्मिक दृष्टिबाट, शिव बाबाको यादबाट, मनको शक्तिशाली र श्रेष्ठ अवस्थाबाट सबै आत्माहरूलाई, प्रकृतिलाई भाइब्रेसन फैलाउने सेवा, यो सबभन्दा ठुलो सेवा हो। र यो सेवा गर्नको लागि तिमीहरू सबैलाई मौका छ। बाबाको एक एक बच्चा जो जहाँ भए पनि हैन, शिक्षित भए पनि, अशिक्षित भए पनि, वृद्ध भए पनि, युवा भए पनि, बच्चा भए पनि, जुनसुकै तिम्रो शारीरिक अवस्था भए पनि, तिमी बिमार छौ भने पनि मनसा सेवा गर्न सक्छौ। यो मौका तिमी सबैलाई छ भन्नुहुन्छ बाबा। जसले आफ्नो श्रेष्ठ स्थितिद्वारा सेवा गर्छ उही नम्बर 1 सेवाधारीले पुरा अङ्क लिन सक्छ। स्लोगनमा लौकिक कार्य गर्दा अलौकिकताको अनुभव गर्नु नै, लौकिक कार्य गर्दा अलौकिकताको अनुभव गर्नु नै समर्पित हुनु हो। अब लौकिक घर व्यवहारमा रहने बच्चाहरूलाई बाबा विशेष सम्झाउनुहुन्छ, आफ्ना लौकिक कार्य व्यवहार गर्दा पनि अलौकिकताको अनुभव गर, शिव बाबाको एक एक श्रीमत अनुसार कर्म गर र तिमीले अनुभव पनि अलौकिकताको गर्न सक, तब तिमी महान बन्दछौ, समर्पित हौ। हैन, लौकिक सम्बन्धकै हिसाबले व्यवहार गर्दछौ भने त बाबाको बच्चा यथार्थमा भयो त, समर्पित भयो त? भएन। त्यसैले चाहे लौकिक घर व्यवहारमा छौ तर अलौकिकताको अनुभवले कर्म गर। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीलाई अहिले शान्तिधाम र सुखधाम जाने सहारा मिलेको छ। तिमी बाबालाई याद गर्दै गर्दै पावन बनेर कर्मातीत भएर आफ्नो शान्तिधाम जान्छौ। अच्छा, ओम शान्ति।
बाबाको साथ छ यो मन, छ यो मन, बढ्छ खुसी धेरै झन्झन, नाचिरहन्छ यो मेरो मन। अब चाँडै नयाँ दुनियाँ आउँदैछ, अब चाँडै नयाँ दुनियाँ आउँदैछ। बाबाको साथ छ यो मन, बढ्छ खुसी धेरै झन्झन, नाचिरहन्छ यो मेरो मन। अब चाँडै नयाँ दुनियाँ आउँदैछ, अब चाँडै नयाँ दुनियाँ आउँदैछ। चारैतिर फिजेको छ बाबाको ज्ञान विश्वमा, हो चारैतिर फिजेको छ बाबाको ज्ञान विश्वमा। दया सागर बाबा हर पल सदा मेरो साथमा, सदा मेरो साथमा। यादबाट पावन संसार आउँदैछ, यादबाट पावन संसार आउँदैछ। परमधाम बाबाको साथ शक्ति किरण आउँदैछ, हो परमधाम बाबाको साथ शक्ति किरण आउँदैछ। त्यो विदेही अवस्थाले परमात्म प्यार बढ्दैछ, परमात्म प्यार बढ्दैछ। कति धेरै सुख शान्ति आउँदैछ, कति धेरै सुख शान्ति आउँदैछ। बाबाको साथ छ यो मन, बढ्छ खुसी धेरै झन्झन, नाचिरहन्छ यो मेरो मन। अब चाँडै नयाँ दुनियाँ आउँदैछ, अब चाँडै